जब कुनै पनि बानी तपाईको लत बन्दछ, त्यो लतले तपाईको जिन्दगी नै बर्बाद गरिदिन्छ। तपाईले जब कुनै पनि बानी सुरु गर्नुहुन्छ, तपाईलाई त्यति बेला एकदमै राम्रो लाग्दछ। तर जब तपाईको बानी तपाईको लत बन्दछ, त्यति बेला तपाईलाई आफ्नै बानी छोड्नको लागि निकै गाह्रो पर्दछ। यदि तपाईले जीवनमा कुनै ध्यान दिन लायक काम गर्न चाहनुहुन्छ भने सबभन्दा पहिले आफूमा राम्रो बानीको विकास गर्नुहोस्। तपाईले आफूमा राम्रो बानीको विकास गर्न सक्नुभयो भने तपाईको भविष्य बानीले बनाइदिन्छ। तर तपाईले आफूमा राम्रो बानी निर्माण गर्न सक्नु भएन भने तपाईको बानीले तपाईको भविष्य ध्वस्त पारिदिन्छ। त्यसकारण तपाईले सकेसम्म आफ्नो जीवनमा राम्रा बानीहरूको विकास गर्नुहोस्, किनकि खराब बानी भएका मानिसले जीवनमा न आफूले खुसी प्राप्त गर्दछन्, न त आफ्नो परिवारलाई नै खुसी प्रदान गर्न सक्दछन्। यदि तपाईले आफूमा कुनै पनि बानीको विकास गर्दै हुनुहुन्छ भने निकै सोच विचार गरेर मात्र विकास गर्नुहोस्, ताकि तपाईको बानीको कारणले गर्दा तपाईको भविष्यमा कुनै पनि अप्ठ्यारो परिस्थिति सिर्जना नहोस्। बानीले हाम्रो भविष्य बनाउनमा एकदमै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। त्यसैले आज हामीले तपाईको सामु आफ्ना खराब बानीलाई कसरी हटाउन सकिन्छ भनेर 7वटा महत्त्वपूर्ण उपायहरू लिएर आएका छौँ। नम्बर 1 मा छ नराम्रा बानीहरूलाई राम्रा बानीहरूले रिप्लेस गर्नुहोस्। तपाईलाई पक्कै पनि थाहा छ, बानीहरू बदल्न त्यति सजिलो छैन। तर जो व्यक्तिले आफ्नो बानीहरू बदल्न चाहँदैन त्यो व्यक्ति मानिस नै होइन। तपाईको जीवनमा पनि पक्कै कतिपय नराम्रा बानीहरू छन्। यदि तपाईले ती बानीलाई आफ्नो जीवनबाट हटाउन चाहनुहुन्छ भने सबभन्दा पहिले आफ्ना नराम्रा बानीहरूलाई पत्ता लगाउनुहोस् र ती बानीहरूलाई राम्रा बानीहरूले रिप्लेस गर्नुहोस्। हरेक मानिसहरूका फरक फरक बानीहरू हुन्छन्। जस्तै कोही व्यक्तिको मदिरा सेवन गर्ने बानी हुन्छ, कसैको हरेक समय मोबाइल, टिकटक र फेसबुकमा समय बर्बाद गर्ने हुन्छ, कसैको कुनै पनि काम बिना घुमफिर गरेर समय बर्बाद गर्ने बानी हुन्छ, कोही व्यक्तिको राति ढिलो सुत्ने बानी हुन्छ, त्यस्तै कोही व्यक्तिको बिहान ढिलो उठ्ने बानी हुन्छ। हरेक व्यक्तिहरूका फरक फरक बानीहरू हुन्छन्, जुन बानीहरूले उनीहरूको जीवनलाई अगाडि बढ्नको लागि अप्ठ्यारो परिस्थिति सिर्जना गरिरहेको हुन्छ। त्यसकारण तपाईले आफूभित्रका यी बानीहरूलाई हटाउनको लागि यी बानीलाई तपाईले राम्रा बानीहरूले रिप्लेस गर्न सक्नुहुन्छ। जस्तै तपाईले मदिरा सेवन गर्ने समयमा दुध या दुधजन्य पदार्थको सेवन गर्न सक्नुहुन्छ, त्यसलाई छोड्ने उपाय खोज्न सक्नुहुन्छ। मोबाइल, टिकटक वा फेसबुक हेर्ने समयमा कुनै पुस्तक पढ्न सक्नुहुन्छ। यति मात्र होइन, तपाईले आफूलाई मनपर्ने कामहरू जस्तै तपाईलाई गिटार बजाउन मनपर्छ भने गिटार बजाउन सक्नुहुन्छ, गीत गाउन मनपर्छ भने सङ्गीत सिक्न सक्नुहुन्छ। त्यस्तै तपाईलाई बिहान उठ्न अल्छी लाग्छ भने तपाई राति छिटो सुत्ने बानी बसाल्न सक्नुहुन्छ। यस्तो गर्नुभयो भने तपाईले आफूभित्रका खराब बानीहरूलाई सजिलैसँग हटाउन सक्नुहुन्छ। नम्बर 2, खराब साथी सङ्गत छोड्नुहोस्। तपाईले जसको सङ्गत गर्नुहुन्छ तपाई त्यस्तै बन्नुहुन्छ। यदि तपाईले विद्वान व्यक्तिको सङ्गत गर्नुहुन्छ भने तपाई पनि विद्वान बन्नुहुन्छ, तर मूर्खको सङ्गत गर्नुहुन्छ भने तपाई पनि मूर्ख बन्नुहुन्छ। भविष्य तपाईको हो। भविष्य शानदार बनाउने वा ध्वस्त पार्ने त्यो तपाईको हातमा हुन्छ। यदि तपाईले आफ्नो खराब बानीलाई हटाएर राम्रा बानीहरू निर्माण गरेर आफ्नो भविष्य सुन्दर र शानदार बनाउन चाहनुहुन्छ भने तपाईले आजैदेखि आफ्ना खराब साथी सङ्गत छोड्नुहोस्। एकजना महान व्यक्तिले भनेका थिए, तपाई मलाई तपाईको 5 जना साथीको नाम बताइदिनुहोस्, म तपाईको भविष्य बताइदिन्छु। तपाईको साथी सङ्गतबाट पनि थाहा हुन्छ तपाई कुन बाटोतिर मोडिरहनु भएको छ र तपाईमा कस्ता बानीहरूको सिर्जना भएको छ। हरेक साथीहरू खराब बानीका हुन्छन् भन्ने चाहिँ होइन, तर कतिपय साथीहरू यस्ता हुन्छन् जो भविष्यको बारेमा सिरियस हुँदैनन् र हरेक समय आफूलाई गलत बाटोमा मात्र लगाउँदछन्। त्यसकारण तपाईले आफूले कस्तो साथीको सङ्गत गर्नु आवश्यक छ भन्ने थाहा पाउनुहोस्। यदि तपाईको सङ्गत खराब बानी भएका साथीसँग छ भने आज तपाई जति नै साधु वा सन्त भए पनि भोलि उनीहरूले तपाईलाई आफू जस्तै बनाउनेछन्। त्यसैले तपाईले आफूमा भएका खराब बानीहरूलाई हटाउन चाहनुहुन्छ भने असल साथीको सङ्गत गर्नुहोस्। तपाईलाई हजारौं साथीको भिडमा बस्नु आवश्यक छैन। यदि तपाई एकजना सज्जन व्यक्तिको साथमा हुनुहुन्छ भने तपाईको लागि त्यही नै पर्याप्त हुन्छ। नम्बर 3, आफूलाई पुरस्कार दिने नियम बनाउनुहोस्। हामी सबैलाई थाहा छ मृत्यु निश्चित छ, तर कोही पनि व्यक्ति मर्न चाहँदैन। त्यस्तै हाम्रो जीवनमा पनि कैयौँ यस्ता बानीहरू छन् जुन बानीहरू हामीले बदल्नु आवश्यक छ तर बदल्न चाहँदैनौँ। यदि तपाईले आफूमा भएका खराब बानीहरूलाई हटाएर आफूलाई बदल्न चाहनुहुन्छ भने आफूलाई पुरस्कार दिने नियम बनाउनुहोस्। तपाईले आफ्ना खराब बानीहरूलाई तोड्नको लागि केही सामान्य परिवर्तन गरेपछि आफैलाई इनाम दिने गर्नुहोस्। हाम्रो जीवनमा सजायको जति भूमिका हुन्छ, इनामको पनि त्यत्तिकै भूमिका हुन्छ। कतिपय ठुला सफलताहरू हामीले यसैबाट प्राप्त गर्दछौँ। यदि तपाईँले आफ्ना खराब बानीहरूलाई निरन्तरता नदिए बापत आफूलाई इनाम दिने गर्नुभयो भने तपाईँलाई ती खराब बानीहरू हटाउनको लागि प्रेरणा मिल्नेछ र तपाईँको दिमागमा ती बानीहरूलाई रिपिट गर्नुहुन्न भन्ने सोचको डेभलप हुनेछ। जब तपाईँलाई आफूमा भएका खराब बानीहरू खराब छन्, ती बानीलाई मैले निरन्तरता दिनुहुन्न भन्ने लाग्छ, तपाईँले ती बानीहरूलाई आफ्नो जीवनबाट सधैँका लागि हटाउन सक्नुहुन्छ। नम्बर 4, खराब बानी रिपिट गरे बापत फाइन लगाउने नियम बनाउनुहोस्। सुन्नमा तपाईँलाई सामान्य लाग्न सक्छ, तर यी हाम्रा सामान्य परिवर्तनले नै हामीमा ठुला ठुला परिवर्तन ल्याउन सक्छन्। यदि तपाईँले आफूबाट खराब बानी हटाउन चाहनुहुन्छ भने आफैलाई फाइन लगाउने नियम बनाउनुहोस्। यसको लागि तपाईँले आफ्ना आफन्तको सहयोग लिन सक्नुहुन्छ। जति धेरै तपाईँले आफ्ना जीवनमा यी साना साना परिवर्तन गर्न सक्नुहुन्छ, तपाईँले त्यति नै आफ्नो जीवनबाट खराब बानी हटाउन सक्नुहुन्छ। तपाईँको जीवनबाट तपाईँलाई खराब बानी हटाउनु आवश्यक छ भन्ने लाग्छ भने तपाईँले यो नियमलाई आफ्नो जीवनमा लागू गर्नुहोस्। तपाईँले आफ्नो खराब बानीलाई हटाउनको लागि जति धेरै यो नियमलाई लागू गर्नुहुन्छ, त्यसले तपाईँको जीवनमा त्यति नै सुधार ल्याउँदै जान्छ। कोही पनि व्यक्ति फाइन तिर्नको लागि तयार हुँदैन। तपाईँले आफ्ना खराब बानीलाई निरन्तरता दिँदा फाइन तिर्ने नियम बनाउनु भयो भने तपाईँलाई लाग्छ कि त्यो बानी दोहोऱ्याउनु हुँदैन। त्यसकारण तपाईँले जति धेरै आफ्ना खराब बानीलाई रिपिट गर्नुहुन्छ, त्यति नै फाइन तिर्ने नियम बनाउनुहोस्। यस्तो गर्नुभयो भने तपाईँले आफूमा भएका खराब बानीलाई हटाउन सक्नुहुन्छ। नम्बर 5, मेडिटेसन गर्नुहोस्। योगशास्त्रमा ध्यानलाई बहुआयामिक अध्ययनको रूपमा लिन सकिन्छ। ध्यान मानव जीवनको लागि अति नै आवश्यक छ। तपाईँले हरेक दिन ध्यानको अभ्यास गर्नाले तपाईँको स्वास्थ्यमा विशेष लाभ पुग्छ। सामान्यतया ध्यान मानसिक स्वास्थ्यको लाभको लागि महत्त्वपूर्ण भएको पाइन्छ, तर यति मात्र होइन, ध्यानका यस्तै अन्य अनगिन्ती फाइदाहरू छन्। ध्यान गर्नाले तपाईँले आफूभित्रको शक्तिलाई बुझ्न सक्नुहुन्छ र तपाईँमा एक सकारात्मक ऊर्जा पनि प्राप्त हुन्छ। तपाईँमा भएका नकारात्मक सोचको कारणले तपाईँमा खराब बानीको लत बस्दछ। जुन लत तपाईँको जीवनमा आउँछ, त्यसले तपाईँको जीवनमा धेरै असरहरू पुर्याउँछ। ध्यानले तपाईँको जीवनमा आउने सम्पूर्ण तनावलाई कम गर्दछ र यसले डिप्रेसन जस्ता रोगबाट पनि तपाईँलाई टाढा राख्दछ। तपाईँले हरेक दिन ध्यान गर्नाले तपाईँको दिमाग शान्त हुन्छ र तपाईँको दिमागले कुनै नकारात्मक कुराहरू सोच्न पाउँदैन, जसको कारणले गर्दा तपाईँमा भएका खराब बानीहरू बिस्तारै हट्दै जान्छन्। त्यसकारण तपाईँले पनि आफ्नो जीवनबाट आफ्ना खराब बानीलाई हटाउन चाहनुहुन्छ भने ध्यानलाई आफ्नो जीवनमा भर्नुहोस्। यसले तपाईँका खराब बानीलाई हटाउनको लागि मद्दत गर्नेछ। नम्बर 6, आफ्ना खराब बानीलाई किन हटाउन चाहनुहुन्छ त्यसलाई लेख्नुहोस्। आफ्ना खराब बानीलाई किन तोड्न चाहनुहुन्छ, तपाईँ किन ती बानीहरूलाई परिवर्तन गर्न चाहनुहुन्छ भनेर पहिचान गर्नु आवश्यक हुन्छ। तपाईँ आफूलाई तपाईँको कुन बानी नराम्रो महसुस भइरहेको छ र तपाईँले त्यो बानीलाई किन परिवर्तन गर्न चाहनुहुन्छ र तपाईँलाई ती बानीहरूले कस्तो नकारात्मक प्रभाव पारिरहेका छन् भनेर आफ्नो डायरीमा लेख्नुहोस्। मान्छेको सोच समयअनुसार परिवर्तन हुँदै जान्छन्, त्यसैले हामीले आफ्ना बानीहरूलाई पनि परिवर्तन गर्नुपर्नेछ। तपाईँले मुखले भनेको कुरा केही समयमा बिर्सन सक्नुहुन्छ, तर यदि तपाईँले आफ्ना खराब विचारलाई डायरीमा लेख्न थाल्नुभयो भने तपाईँले ती आफ्ना खराब बानीलाई निरन्तरता दिन पाउनुहुन्न, जसको कारणले गर्दा तपाईँलाई आफ्ना खराब बानी जीवनबाट हटाउनको लागि मद्दत मिल्नेछ। बानीहरूले हाम्रो भविष्य निर्धारण गर्दछन्। तपाईँको बानीले तपाईँको भविष्य उज्यालो पनि बनाउन सक्छ र अँध्यारो पनि बनाउन सक्छ। त्यसकारण तपाईँले आफूबाट खराब बानीहरू हटाउनु आवश्यक छ भन्ने सोच्नुहुन्छ भने तपाईँले आजैदेखि आफ्ना खराब बानीलाई पत्ता लगाउनुहोस् र ती बानीलाई हटाउन किन आवश्यक छ भनेर लेख्न थाल्नुहोस्। यति गर्न थाल्नुभयो भने तपाईँलाई खराब बानी किन हटाउनु पर्छ भन्ने थाहा हुनेछ र तपाईँले त्यसका लागि काम गर्नुहुनेछ। यति गर्नुभयो भने पक्कै पनि तपाईँको जीवनबाट तपाईँका खराब बानीहरू हट्न थाल्नेछन्। नम्बर 7, व्यस्त रहनुहोस्। व्यस्त कमिलाहरू पनि हुन्छन्, तर तपाईँ कुन उद्देश्यको लागि व्यस्त हुनुहुन्छ तपाईँको जीवनमा यसले महत्त्वपूर्ण भूमिका खेल्दछ। प्राय मानिसहरूमा नकारात्मक सोच उत्पन्न हुने र नकारात्मक बानीहरू सिर्जना हुने भनेको कारण हामीहरूले एक्लै भएको समयमा विभिन्न नकारात्मक कुरालाई सोच्ने गर्छौँ, आफूलाई एक्लो भएको महसुस गर्छौँ र हामीले आफूलाई त्यो एक्लोपनलाई परिपूर्ति गर्नको लागि मोबाइल हेर्ने, बाहिर घुमफिर गर्ने, धेरै साथीहरू बनाउने र रमाइलो गर्ने जस्ता कामहरूमा लगाउँछौँ। यस्तो गर्नाले हामीलाई धेरै नोक्सान पुर्याउँछ। त्यसकारण तपाईँले आफूलाई व्यस्त राख्ने कोसिस गर्नुहोस्। जब तपाईँ परिवारका सदस्यसँग व्यस्त रहनुहुन्छ, तपाईँले आफ्नो परिवारलाई साथी बनाउनुहुन्छ। यसले तपाईँमा भएका खराब बानीलाई हटाउनको लागि एकदमै ठुलो मद्दत मिल्दछ। व्यस्त हुनु भनेको आफूलाई नकारात्मक सोचबाट बाहिर राख्नु पनि हो। जब मानिस खाली समयमा हुन्छ त्यति बेला उसले आफूमा विभिन्न नकारात्मक कुराहरू सोच्न थाल्दछ। त्यसैले तपाईँले आफूलाई व्यस्त राख्ने कोसिस गर्नुहोस्। व्यस्त रहनुहोस् भनेको हरेक समय काम गर्नुहोस् भन्न खोजिएको पनि होइन। जब तपाईँमा नकारात्मक विचारहरू उत्पन्न हुन्छन्, जब तपाईँमा एक्लोपनको महसुस हुन्छ, त्यति बेला तपाईँले आफूलाई कुनै पनि मनपर्ने काममा लगाउनुहोस्। खुसी तपाईँले जसरी पनि प्राप्त गर्न सक्नुहुन्छ, तर तपाईँले आफ्नो लागि यस्तो खुसीको माहौल बनाउनुहोस् जसमा जस्तोसुकै आँधीहुरीले पनि तपाईँको खुसीलाई तपाईँदेखि टाढा राख्न कहिल्यै पनि नसकोस्। दुनियाँ कहिल्यै पनि बदलिँदैन। यदि तपाईँले साँच्चैकै बदल्न चाहनुहुन्छ भने आफूलाई आजैदेखि र अहिलेदेखि नै बदल्न सुरुवात गर्नुहोस्। तपाईँले नचाहेसम्म तपाईँको जीवन कहिल्यै पनि बदलिँदैन। यदि तपाईँले साँच्चीकै आफूलाई बदल्न चाहनुहुन्छ भने आफूलाई आजैदेखि र अहिलेदेखि नै बदल्ने प्रयास गर्नुहोस्। जो व्यक्तिले आफूलाई परिवर्तन गर्नको लागि तयार राख्दैन त्यो व्यक्ति कहिले पनि परिवर्तन हुँदैन। खुसी भाग्यले कहिले पनि मिल्दैन। हामीले खुसी हुने माहौल आफैले बनाउनुपर्छ र खुसी हुने माहौल बनाउनको लागि हामीले आफूमा भएका खराब बानीलाई आफूदेखि टाढा राख्न सक्नुपर्छ। तपाईँमध्ये कतिपय व्यक्तिले आफूलाई परिवर्तन गर्नको लागि बहाना गरिरहनु भएको हुनसक्छ। अब बहाना गर्न बन्द गर्नुहोस्। मौकाले तपाईँलाई कहिले पनि पर्खिँदैन। तपाईँको जीवन बदल्ने यही नै उत्तम समय हो। तपाईँ कुनै पनि काम गर्ने सुरुवात गर्दै हुनुहुन्छ भने त्यो नै उपयुक्त समय हो। त्यसकारण बहाना गर्न बन्द गर्नुहोस्। हामीले दिएका यी उपायलाई आफ्नो जीवनमा आजै र अहिलेदेखि नै लागू गर्नुहोस् र डायरीमा यी उपायहरूलाई नोट गर्नुहोस्। यसले तपाईँको जीवन एक दिन अवश्य पनि बदल्नेछ। हुन्छ त, तपाईँको सफलता र तपाईँको समृद्धिको लागि म सदैव कामना गरिरहनेछु। तपाईँको जीवन सुखद र सन्तुष्टिले पूर्ण होस्। नमस्कार। एकैछिन सुन्नुहोस् त, यस्तै ज्ञानको नजिक रहन अडियो बुकहरू सुन्नको लागि अडियो घर एप्लिकेसनलाई डाउनलोड गर्नुहोला।